उदयपुरमा हायस बगाउँदा १ को मृत्यु, 21 जनाको उद्धार।
20-21 जनामा एकजना आन्टी चाहिँ भेटिनु भएको छैन।
उदयपुरको बेलका नगरपालिका वडा नम्बर 4 लाल बजार नजिकै स्थानीय खोलाको कजवेको बाढीले गएको मध्यराति बा 4 ख 1628 नम्बरको हायस बगाउँदा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाकी 40 वर्षीय मन्जु अधिकारीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले दिएको जानकारी अनुसार हायसमा सवार 22 जना मध्ये 21 को उद्धार भई एकजना बेपत्ता भएकोमा खोज तलास गर्दा बिहान मृत अवस्थामा फेला परेको हो। बगाएको ठाउँबाट करिब 1.5 किलोमिटर तल भेलले खेतमा पुर्याएको अवस्थामा उनको शव फेला परेको हो। बिहानदेखि नै प्रहरी र स्थानीयले खोजी कार्य गरेको थियो। रातभर पनि उनको खोजी भएको थियो।
हामी यहाँ ठ्याक्क खोलामा छिर्दा चाहिँ 12 बजेको थियो, मध्यराति 12 बजेको थियो। अनि अब एकैचोटि गाडी त्यो बाटोमै होला भनेर अब सबैजना झ्यालबाट निस्क्यौँ, झ्याल फुटायौँ, माथि सब हुटमा बस्यौँ। अनि सबैजना माथि त आयौँ। अनि जसोतसो हामी 6-7 जना चाहिँ आफै तरेर आयौँ, अरू आन्टीहरू बहिनीहरू बगे। अनि पछि सहकर्मी अङ्कलहरू सरहरू आएर बचाउनु भयो पछि। तर गाडी चाहिँ एक्कासी अब हामी चाहिँ बाटोमै छ होला भनेर, तर एक्कासी अब माथि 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 मात्रै गाडी सर्दै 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 तल आएको रहेछ, त्यो हामीलाई याद भएन। अनि पानीले बगायो, 5-10 मिनट जति बगाएपछि अनि अङ्कलहरूले तानेर निकाल्नु भयो। यो बहिनी चाहिँ सबैजना अब अरू बगाइसक्दा पनि यो बहिनी चाहिँ गाडीमाथि रहेछिन्, बसिरहेको रहेछिन् समातेर, उसलाई चाहिँ पछि सरहरू आएर निकाल्नु भयो।
मोरङबाट काठमाडौँको लागि हिँडेको सो हायस सिन्धुलीको विमानबाट फर्काइएको थियो। पुनः मोरङतर्फ नै फर्किने क्रममा त्यहाँ बगाएको हो। राति 12 बजे भन्दा पछाडिको समयमा हायस बगाएको खबर लगत्तै इलाका प्रहरी कार्यालय रामपुरबाट प्रहरी सहायक निरीक्षक टीका निरौलाको नेतृत्वको प्रहरी टोली खटेर यात्रुहरूको उद्धार गरेको थियो। बाढीको अनुमान गर्न नसक्दा हायस बगाएको अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरी नायब उपरीक्षक केदारमान दोङको टोली घटनास्थल पुगी थप उद्धार तथा खोज तलास गरेको थियो।